के तपाईहरु पनि ओभन किन्ने सोचमा हुनुहुन्छ अनि कन्फ्युज हुनुहुन्छ कि कुन ओभन किनौँ भनेर, किनकि मार्केटमा त थुप्रै किसिमको ओभन छ। त्यसो भए यो भिडियो अन्त्यसम्म हेर्नु होला, किन भन्दाखेरि हामीले आज ओभनकै बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते साथी, म रोशन घिमिरे र तपाईँले हेर्दै हुनुहुन्छ नेपाल बाइट्स। ओभन भनेको के हो? भट्टी। भट्टीभित्र अब हामीले जे पनि पकाउन पाइयो, किसिम किसिमको कुरा पकाउन पाइयो। अब ओभन चाहिँ हाम्रो चाहिँ के छ, मार्केटमा दुई किसिमको पाइन्छ ओभन, एउटा ओटिजी अनि अर्को छ तपाईँको चाहिँ के भन्दाखेरि माइक्रोवेभ ओभन। माइक्रोवेभ ओभनभित्र चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा म्याग्नेट्रोन भन्ने चाहिँ एउटा डिभाइस हुन्छ, इलेक्ट्रोनिक डिभाइस हुन्छ, जसले चाहिँ माइक्रोवेभ निकाल्छ। कतिको भन्दाखेरि 2.5 गिगाहर्ट्जको चाहिँ माइक्रोवेभ निकाल्छ। यो वेभको चाहिँ एउटा विशेषता के छ भन्दाखेरि चाहिँ अरू चिजबाट त यसले इन्ट्र्याक्ट गर्दैन, तर पानी चाहिँ जुन खानाको पानी हुन्छ नि, खानेकुराहरूको भेजिटेबलहरू अरू कुनै खानेकुराहरूको पानीमा के हुन्छ, यो एब्जर्ब भइदिन्छ। एब्जर्ब भनेको सोस्छ, यो चाहिँ वेभ चाहिँ सोसिन्छ। सोसेर के गर्छ, त्यो इनर्जीले चाहिँ के गर्छ, मोलिकुललाई चाहिँ अनस्टेबल अथवा भाइब्रेट गरिदिन्छ। भाइब्रेट गरेपछि के भयो भन्दाखेरि दुईवटा मोलिकुलहरू चाहिँ एक आपसमा चाहिँ भाइब्रेट गर्दाखेरि रगडिँदा के हुन्छ, एकदम हिट जेनेरेट हुन्छ। अब तपाईँले आफ्नै हात पनि यसरी रगडेर हेर्नुहोस्, कस्तो तातो हुन्छ। अब सोच्नुहोस् त, त्यो वेभ त अब लाखौँ करोडौँ गुणा चाहिँ त्यो भाइब्रेट गरेर हुन्छ, कति हिट जेनेरेट गरेको हुन्छ। ग्यास चुलोमा पकायौँ भने पनि के हुन्छ, हिटले नै खाना पाक्ने हो। अब यहाँभित्र पनि के हुन्छ भन्दाखेरि हिट जेनेरेट हुन्छ र चाहिँ खाना पाक्छ। माइक्रोवेभ ओभनभित्र चाहिँ तीन किसिमका माइक्रोवेभ ओभनहरू पाइन्छ। एउटा छ स्लो, अर्को छ ग्रिल अनि अर्को छ चाहिँ कन्भेक्सनल माइक्रोवेभ ओभन। अब स्लो माइक्रोवेभ ओभन भनेको चाहिँ कस्तो भन्दाखेरि जसमा चाहिँ मात्र माइक्रोवेभले मात्र खाना पकाउने, अरू केही पनि हुँदैन यसमा। यसको मतलब यसमा हामीले चाहिँ खाना पकाउन र तताउन मात्र सकिन्छ, अरू केही पनि गर्न मिल्दैन। स्लो माइक्रोवेभ ओभनमा त पकाउन र तताउन मात्र मिल्यो। अनि हामीले चाहिँ एउटा चाहिँ हिटिङ एलिमेन्ट लिएर आइयो, हिटिङ रड लगाइयो त्यो माइक्रोवेभ ओभनमा भने त्यसमा के गर्न मिल्यो, अब चाहिँ ग्रिल पनि गर्न मिल्यो खानेकुरालाई। हो, त्यो माइक्रोवेभ ओभनलाई के भनिन्छ भन्दाखेरि ग्रिल माइक्रोवेभ ओभन भनिन्छ। अनि यसपछि आउँछ अर्को चाहिँ के भन्दाखेरि कन्भेक्सनल माइक्रोवेभ ओभन। अब यहाँ के गरियो भन्दाखेरि चाहिँ अहिलेको ग्रिल माइक्रोवेभ ओभनमा चाहिँ एउटा फ्यान लगाइयो, जसले चाहिँ चारैतिर चाहिँ हट एयर चाहिँ पठाइरहेको छ, चारैतिरको वातावरण चाहिँ एकनास तातो गराएको छ। अनि यसले गर्दाखेरि हामीले के गर्न सक्यो भन्दाखेरि खाना पकाउन तताउन मात्र नभएर, ग्रिल मात्र गर्न नभएर अब बेक गर्न मिल्यो, रोस्ट गर्न मिल्यो, टोस्ट गर्न मिल्यो, सम्पूर्ण कुराहरू गर्न मिल्यो। अब यो कसरी भयो भन्दाखेरि एउटा रुममा तपाईँले चाहिँ एकतिर हिटर लगाउनु भयो भने र अर्को कुनामा गएर बस्नुभयो भने के हुन्छ, दुईटामा त टेम्परेचर फरक छ नि, हिटरतिर एकदम तातो हुन्छ भने तपाईँ बसेको ठाउँ त अलिकति चिसो होला। अब यसलाई के गर्ने भन्दाखेरि यस्तै गरेर खाना पनि त एकतिर धेरै तातो भएर ओभरकुक होला, अर्कोतिर चाहिँ अन्डरकुक होला। अनि फ्यान लगाएपछि के भन्दाखेरि त्यो तातो हावा चाहिँ चारैतिर खेल्यो, एक नास चारैतिर चाहिँ हिट अथवा तातो भइसकेपछि के भयो भन्दाखेरि खाना चाहिँ राम्ररी पाक्ने भयो नि। अनि त्यसपछि कन्सेप्ट के भयो भन्दाखेरि कन्भेक्सनल माइक्रोवेभको भयो। हाम्रो सोचमा के पनि आउन सक्छ भन्दाखेरि त्यसो भए त कन्भेक्सनल माइक्रोवेभ मात्र बनाए पनि त हुन्थ्यो नि, कम्पनीहरूले किन स्लो माइक्रोवेभ बनाए त भनेर आउला। अब यसमा यता हेर्नुहोस् है, सबलाई मान्छेलाई आफ्नो आफ्नो जरुरत अनुसार, आफ्नो आफ्नो पैसाको क्षमता अनुसार चाहिँ सामान चाहिने हुन्छ। मानौँ कुनै व्यक्तिलाई खाना पकाउन र तताउन मात्र जरुरत छ, अरू केही पनि गर्नु छैन, उसले अरू केही पनि गर्दैन भने उसलाई स्लो माइक्रोवेभ ओभन चाहिँ एकदम सुइटेबल हुन्छ। कोही मान्छेलाई खाना पकाउन तताउन सँगसँगै ग्रिल गर्न मन पर्ला, उसको लागि चाहिँ ग्रिल माइक्रोवेभ ओभन छ। अब कसैलाई चाहिँ सबै चिज गर्नु मन छ, जस्तो एउटा चाहिँ घरमा तपाईँलाई चाहिँ सम्पूर्ण गर्नुहुन्छ, पिज्जा बनाउनु मन छ, केक बनाउनु मन छ, खाना पकाउन पनि छ, तताउन पनि छ भने के गर्ने भन्दाखेरि कन्भेक्सनल माइक्रोवेभ ओभन लिन सक्नुभयो। यसरी चाहिँ आफ्नो आफ्नो जरुरत अनुसार चाहिँ हामीले चाहिँ सामान लिन सकियो, कुन ओभन लिने भनेर। अब ओटिजी भनेको चाहिँ ओभन टोस्टर ग्रिलर। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा हिटिङ एलिमेन्ट हुन्छ, रड हुन्छ, तल र माथि लगाइएको हुन्छ। यसमा त्यही दुईवटा रड तातेर चाहिँ खानेकुराहरू पाक्ने हो। यो चाहिँ अलिकति ट्रेडिसनल वेको चाहिँ ओभन हो। यसमा चाहिँ तपाईँहरूले चाहिँ खाना पकाउन, तताउन र बेक गर्न अरू सबै गर्न सक्नु नि भयो, तर चाहिँ त्यति छिटरी गर्न सक्नु भएन। खाना पकाउन र तताउन चाहिँ त्यति छिटो हुन्न। ओटिजीमा खाना तताउन राख्नुभयो भने ग्यासको भन्दा ढिलो हुन्छ, किन यसको पहिला सुरु हिटिङ रड तात्नु पऱ्यो, त्यसपछि त्यो कन्टेनर तात्नु पऱ्यो, अनि बल्ल न खाना तात्छ। अब आउनुहोस् हामीले चाहिँ ओटिजी र माइक्रोवेभ को कसले लिँदा ठिक हुन्छ भनेर चाहिँ कुराकानी गरौँ। ओटिजीमा खासै धेरै कम्पोनेन्ट भएन, दुईवटा हिटिङ रड मात्र भएको हुनाले चाहिँ के भयो भन्दाखेरि यो एकदम लाइटर वेट भयो। जबकि माइक्रोवेभ ओभनमा चाहिँ तपाईँको चाहिँ म्याग्नेट्रोन, हिटिङ रड, फ्यान सबै हुनाले चाहिँ के भन्दाखेरि यो हेभी पनि भयो अनि ठुलो पनि भयो। यसको मतलब चाहिँ यताउता सार्नको लागि चाहिँ ओटिजी जति सजिलो छ यो त्यति सजिलो हुने कुरै भएन। अनि त्यसपछि ओटिजी चाहिँ पैसा पनि सस्तो पर्ने भयो, किन यसमा सामानै थोरै लागेको छ। जबकि चाहिँ माइक्रोवेभ ओभनमा चाहिँ थुप्रै किसिमको अझ एडभान्स टेक्नोलोजीहरू भएको हुनाले चाहिँ के भयो भन्दाखेरि महँगो पनि पर्ने भयो।
ओटिजी चाहिँ मैले यो भिडियो बनाउँदासम्म चाहिँ 60 लिटर क्यापेसिटीसम्मको चाहिँ सबभन्दा ठुलो चाहिँ पाएको छु भने माइक्रोवेभ ओभन चाहिँ तपाईँको चाहिँ 30 लिटरभन्दा माथि पाइएको छैन। ओटिजीले चाहिँ कम बिजुली खपत गर्छ, किन यसमा चाहिँ जम्मा दुईवटा हिटिङ इलिमेन्ट लगाएको हुन्छ र त्यही मात्रले चाहिँ अपरेट गर्ने पुरै सिस्टम। जबकि चाहिँ माइक्रोवेभ ओभनमा चाहिँ तपाईँको चाहिँ म्याग्नेट्रोन पनि चल्नु पर्यो, फ्यान पनि चल्नु पर्यो, कोइल पनि त्यो हिटिङ रड पनि चल्नु पर्यो। त्यसैले चाहिँ यसको चाहिँ इलेक्ट्रिसिटी कन्जम्सन पनि धेरै हुने भयो। र साथीहरू, यी सबै कुराहरू मध्यनजर गर्दै चाहिँ तपाईँहरूलाई कुन चाहिँ ओभन चाहिँ सुइटेबल हुन्छ त्यो लिनु होला। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।